कस्तो लाग्यो फिल्म?
एकदम एकदम बवाल।
के कुरा मन पर्यो सुनाउन न एकचोटि।
हरेक चिज बवाल। अहिलेको परिस्थिति
यङ्स्टर्सको हिसाबले होइन, अब समीर भट्टलाई लिएर चाहिँ अलिकति
अहिले जुन अहिले यो परिस्थिति चलिरहेको छ नि होइन, त्यसमा ठ्याक्कै यो हुन्छ नि प्लटहरू मिलाई मिलाई गरेर हाल्नु भएको छ। एकदम एकदम सही लाग्यो मलाई, एकदम सही लाग्यो। जय जेनजी।
मलाई चाहिँ आमालाई गरेको माया एकदमै मन पर्यो।
Too fantastic, awesome. कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो?
धेरै राम्रो।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
यस्तो त
एकदमै राम्रो।
कतिको फ्यान हो तपाईँ समीर भट्टको?
एकदम दामी छ, दामी दामी दामी।
कस्तो लाग्यो म्याम?
एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो फिल्मको?
धेरै राम्रो लाग्यो।
फिल्मको के कुरा मन पर्यो?
फिल्मको अब त्यो दुष्टहरूको
कस्तो लाग्यो बाबुलाई? कस्तो लाग्यो तिमीलाई? कस्तो लाग्यो म्याम? कस्तो लाग्यो?
एकदम बब्बाल। यस्तै यस्तै फिल्म फेरि बनाउनु पर्यो हाम्रो नेपाल हजुर, यो हाम्रो देशको लेखेको जुन कथा मागिरहेको जेनजी आन्दोलन छ नि, त्यस्तै खालको यो कथा अहिलेको युवाहरूले नै सोचेको र एकदम बबाल गएको पनि हो।
चलचित्रको। चलचित्रको के कुरा? आन्दोलनमा जाउँ जाउँ लाग्यो क्या?
फेरि हामी अझै पनि जान तयार छु, देशलाई बलिदान दिनलाई हामी पनि तयार छौँ। दोस्रो पार्ट चाहिँ बलिदान।
हस्, thank you. कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
पुरानै खालको स्टोरी, खालि यो ऊ मात्र प्रयोग गरेको, नयाँ टेक्नोलोजीहरू मात्र प्रयोग गरेको। स्टोरी चाहिँ विराज भट्ट सरको पालाको भयो। मोडर्न चाहियो क्या अलि, तर जेन्युनिटी चाहियो है, हाम्रो नेपाली जेन्युन नै चाहियो कि।
Okay, thank you.
यो चाहिँ आओस् है।
Thank you.
एकदमै।
कस्तो लाग्यो फिल्म?
एकदम दामी।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?